खुल्यो, नेटले नसमातेर
हामी
सबैलाई मेरो नारायण।
हरेक दिन बिहान 5 बजे योगासनमा जोड्छौँ, ध्यान प्राणायाम गर्छौँ र 6 बजेदेखि हामी सत्सङ्ग चर्चामा रहन्छौँ। हरेक दिन नै शुक्रबारको दिनमा लभ कुमार नेपालज्यूले हामीलाई नेपालका तीर्थस्थलका बारेमा कुराकानीमा जोडिनुहुन्छ। युट्युबमा जोडिनुहुने साथीहरूलाई हामी 5 बजे उपस्थित भएर योगासनमा जोडिनका लागि र यो राम्रो कुरा हाम्रो कुरालाई प्रचार प्रसारमा साथ दिनका लागि आग्रह गर्दै अबको पालो आजको शुक्रबारको कार्यक्रम लभ कुमार नेपालज्यूलाई समय प्रदान गर्दछौँ। जय होस् गुरुदेव।
हस्, जय होस्। सबैलाई मेरो नमन, सबै गुरुदेवहरूलाई मेरो नमन, सबैको कल्याण होस्। लोका समस्ता सुखिनो भवन्तु भने जस्तै सबैको कल्याण होस्। अब आज हामीले हाम्रो आजको विषयमा हामीले चर्चाको विषय राखेका थियौँ हाम्रो पवित्र नेपालका पवित्र तीर्थस्थलहरूमध्ये रहेका देवघाट धाम तीर्थस्थलको महिमाको बारेमा आज हामीले केही कुरा प्रकाश पार्नलाई कोसिस गरिरहेका छौँ। अब यसै सन्दर्भमा म हजुरहरूलाई देवघाट कस्तो तीर्थस्थल हो भन्ने कुराहरूको यसको महात्म्यको विषयमा हजुरहरूले सानो छोटकरीमा म निवेदन गर्न चाहन्छु। देवघाट गोसाइकुण्डको सरोवरदेखि बग्दै आएकी त्रिशुली गङ्गा, जसलाई पुराणमा चाहिँ साम्बवती भनेर भनिन्छ, त्यसमा बुढी गण्डकी, मर्स्याङ्दी नदी, शुक्ला गण्डकी समेत समावेश भएर आउँछिन् र थुप्रै बाटोमा पर्ने नदी नालाहरूलाई पनि समेट्दै समेट्दै चाहिँ देवघाटमा आइपुग्छिन् साम्बवती नदी, जसलाई हामी त्रिशुली नदी भनेर भन्दछौँ। त्यस्तै गरेर देवघाटमै समावेश हुने कृष्णा गण्डकी नदी छन्। कृष्णा गण्डकी जो हाम्रो नेपालको सिमानादेखि 30-35 किलोमिटर तिब्बततर्फबाट बग्दै त्यसपछि दामोदर कुण्डको जल प्रवाहलाई चाहिँ समेट्दै गण्डक ऋषिहरूका तीर्थस्थलहरूलाई समेट्दै गलेश्वर आश्रम, कागबेनी आदि हुँदै हुँदै रेसुङ्गा हुँदै हुँदै देवघाटमा आएर चाहिँ त्रिशुली गङ्गासँग समाहित हुन्छन् कृष्णा गण्डकी। र कृष्णा गण्डकी जब त्रिशुली नदीसँग अथवा साम्भवी नदीसँग जब समाहित हुन्छन् त्यसपछि यिनी नारायणी नामका रूपले यिनी दक्षिणतिर प्रभावित हुँदै यिनी चाहिँ जान्छन्। र यिनै कृष्णा गण्डकी र साम्भवी नदीको सङ्गममा रहेको पवित्र तीर्थस्थललाई हामी देवतीर्थ भनेर हामी भन्दछौँ। त्यस स्थानमा जम्मा तीनवटा देवतीर्थ छन्। एउटा देवतीर्थ भए जसलाई हामी स्नान गर्ने गर्दछौँ। त्यसैमा समेत जब दुईटा नदीको सङ्गम हुन साथै त्यहाँ नदी चक्रको रूपमा चाहिँ नि घुम्छिन्, त्यसलाई चाहिँ हामी चक्रतीर्थ भन्दछौँ। भनेदेखि त्यसदेखि चाहिँ करिब करिब 200 मिटर तल गएपछि वामन तीर्थको रूपले चाहिँ हामी त्यसलाई चिन्दछौँ। वामन तीर्थ चाहिँ नारायणी नदीमा नै चाहिँ पर्दछन् भनेदेखि देवतीर्थ चाहिँ कृष्णा गण्डकी र साम्भवीको चाहिँ मिलनमा चाहिँ देवतीर्थ चाहिँ हामी भन्दछौँ। यसै तीर्थस्थलमा यो वामन तीर्थको समीपमा एउटा त्यहाँ चाहिँ हामी आपटारी भन्ने चाहिँ चितवन तर्फबाट चाहिँ देवघाट जाँदाखेरि आपटारी भन्ने एउटा चाहिँ सानो आश्रम रहेको छ। त्यो योगी नरहरिनाथको आश्रम हो र चाहिँ त्यहाँ अहिले थुप्रै गाईहरू पालिएका छन् र चाहिँ साधु सन्तहरू त्यहाँ रहेका छन्। त्यहाँ चाहिँ गौसेवाहरू चाहिँ भएको देख्न पाइन्छ। यो योगी नरहरिनाथले नै सुरु गर्नुभएको तीर्थस्थल हो। तर त्यसलाई चाहिँ हामी अर्को तीर्थको रूपमा बागेश्वरी भनेर भन्दछौँ। त्यस आश्रमलाई बागेश्वरी भन्दछौँ। यो बागेश्वरी किन रह्यो भनेदेखि गुरु वशिष्ठ सूर्यवंशका पुरोहित अथवा सूर्यवंशका चाहिँ मूल पुरोहित गुरु वशिष्ठको आश्रम यही बागेश्वरी हो। यही बागेश्वरीमा उहाँले आफ्ना 10,000 शिष्यहरूलाई चाहिँ त्यस क्षेत्रमा विद्या आर्जन चाहिँ गराइदिनुहुन्थ्यो र चाहिँ उहाँकै समीपमा रहेर उहाँसँग शिक्षा आर्जन गर्ने क्रममा सूर्यवंशीय प्रतापी राजा राम, लक्ष्मण, भरत, शत्रुघ्न यिनीहरूले चाहिँ यसै स्थानमा चाहिँ आफ्ना विद्या गुरु वशिष्ठसँग चाहिँ हासिल गरेका हुन् र यो तीर्थस्थलहरूमा साह्रै महिमामय छ। त्यसदेखि अब अलिकति उत्तरतिर बढ्दै आएपछि अब अहिले चाहिँ त्यहाँ झोलिङ त्रिशुली गङ्गालाई चाहिँ हामी तरेर चाहिँ पारी पुग्दछौँ। पारी पुगेपछि हामी देवतीर्थतिर लाग्दछौँ र देवतीर्थमा सबैले चाहिँ आफ्नो पुण्य आर्जनको लागि स्नान गर्ने, जप तप गर्ने आदिको चाहिँ घुइँचो छ। यस देवतीर्थमा विभिन्न किसिमका आश्रमहरू रहेका छन्। त्यहाँ गलेश्वर आश्रम छ, र चाहिँ त्यहाँ ठुलो पशुपतिनाथको मन्दिर पनि गत दुई वर्ष अगाडिदेखि चाहिँ बनेको छ र चाहिँ त्यसमा अरू आश्रमहरू छन्, जस्तो महेश आश्रम छ, महेश संस्कृत गुरुकुलम छ, हरिहर आश्रम छ, अरू थुप्रै किसिमका आश्रमहरू, आफ्ना गोत्रका आश्रमहरू त्यहाँ रहेका छन्। र यसै स्थलमा कृष्णा गण्डकीको पवित्र स्थलमा अलिकति किनारमा राजा मणि मुकुन्द सेनले आफ्नो चाहिँ अन्तिम अवस्थामा तपस्या गरेर त्यहाँ आफ्नो देह विसर्जन गरेको स्थान छ, जसलाई हामी मणि मुकुन्देश्वर भनेर चाहिँ हामी चिन्दछौँ। मणि मुकुन्देश्वरको तीर्थस्थलभित्र मन्दिरभित्र एउटा चक्रशिला छ। त्यो चक्रशिला पहिला त जालमा माझीले माछा मार्दाखेरि भेटाउने क्रममा लिएर आएर माथि राखेको थियो र पछि चाहिँ त्यो बढ्दै बढ्दै गएर अहिले चाहिँ चारजना मानिसले पनि उचाल्न नसक्ने अवस्थामा त चक्रशिला रहेको छ। त्यसलाई संरक्षण गरेर, त्यो पुरानो मन्दिरलाई संरक्षण गरेर अहिले नयाँ रूपमा चाहिँ बनाइएको छ पुरानै शैलीमा र चाहिँ त्यहाँ रहेका पाञ्चायन शैलीका मन्दिरहरू पनि धमाधम बनाइँदैछ। र यसरी चाहिँ राजा मुकुन्द सेनले आफ्ना अन्तिम समयमा त्यहाँ जब देह विसर्जन गर्नुभएको इतिहासको साथसाथै त्यस तीर्थमा अर्को एउटा महत्त्वपूर्णको दुईवटा कुराहरू हजुरहरूलाई म सुनाउन जाँदैछु। देवतीर्थमा प्राचीन समयमा पनि सम्पूर्ण ऋषिमुनिहरू, सम्पूर्ण देव देवताहरू आएर स्नान गर्ने, अहिले पनि त्यस स्थलमा मनुष्यको रूपमा देवताहरू आएर, ऋषिमुनिहरू आएर स्नान गर्ने र आफ्नो चाहिँ व्रत पूर्ण गर्ने कार्यहरू चाहिँ हुने गर्दछन्। यसै क्रममा प्राचीन समयमा 88,000 ऋषिमुनिहरूले एकचोटि चाहिँ त्यहाँ सभा बसालेछन्, सभा गरेछन्। त्यो सभा गर्दाखेरि त्यो सभाको बिचमा चाहिँ दुईजना महिलाहरू, एउटा सफेद सेतो लुगा सेतो साडी लगाएकी महिला दक्षिणतिरबाट आइछन् र चाहिँ एउटा रातो वर्णकी चाहिँ एउटा महिला उत्तरतिरबाट आएर चाहिँ त्यो सभास्थलमा चाहिँ उभिएछन्। उभिन साथै श्वेत वर्ण भएकी, श्वेत लुगा लगाएकी महिलाले त्यो रातो लुगा लगाएकी महिलालाई पाउमा ढोक गरिछन्। सबै ऋषिमुनिहरूले त्यो दृश्य हेरिरहेका थिए र अनि एकजना ऋषिमुनिलाई चाहिँ कौतूहल भएछ र चाहिँ तपाईँहरू को हुनुहुन्छ, यसरी चाहिँ ऋषिहरूलाई ढोग्नुभन्दा तपाईँहरू आफू नै ढोकभेट गरिरहनु भएको छ, को हुनुहुन्छ हामीहरूलाई बताइदिनुहोस् न भन्दाखेरि सफेद लुगा लगाउने महिलाले भनिछन्, म गङ्गा हुँ र चाहिँ यी मेरी माता हुन्, यी कृष्णा गण्डकी हुन्, त्यसैले यी मेरा सासू पनि पर्छन्, यिनलाई चाहिँ मैले ढोक गरेँ। किन त भनेर भन्दाखेरि कसरी महिला चाहिँ तपाईँ गङ्गा जस्तो पवित्र नदी, कृष्णा गण्डकी जस्तो महिलालाई चाहिँ तपाईँ सासू भन्नुहुन्छ, किन होला त भन्दाखेरि भगवान्लाई चाहिँ नि जन्म दिने, भगवान्लाई चाहिँ आफ्नो गर्भमा लिएर हिँड्ने पवित्र देवी भएकी हुनाले र चाहिँ मेरो आराध्य देव भगवान् हुनुभएको हुनाले, भगवान्लाई आफ्नो गर्भमा लिने माता भएको हुनाले यिनी मेरो सासू परिन्, त्यसैले मैले यिनलाई ढोक गरेँ भनेर गङ्गाले ऋषिमुनिहरूलाई भनेको कुराहरू हामीहरूले चाहिँ त्यहाँ त्यस तीर्थस्थलको महिमामा प्राप्त गर्दछौँ। त्यसदेखि बाहेक त्यो तीर्थस्थल यति पवित्र छ कि त्यसैको समीप दक्षिणतिर अवधपुरी भनेर भनिन्छ, जसलाई अवध भनेको चाहिँ अयोध्यालाई पनि भनिन्छ। त्यस क्षेत्रमा राजा चक्रवेणु त्रेतायुगमा राज्य गर्दा रहेछन् र राज्य गर्दा गर्दा चक्रवेणु राजा अनि उनलाई वैराग्य चल्यो र उनले राजपाटहरू चाहिँ सबै मन्त्रीहरूलाई सुम्पिदिएर अनि गोप्य रूपमा कसैले नचिन्ने गरेर उनी पैदलै चाहिँ यात्रा गर्दै गर्दै देवतीर्थमा आइपुगेछन्। देवतीर्थमा आए।
उहाँको नेट भयो कि के भयो, समय चाहिँ बाँकी छ अझै 6 मिनट, फोटो त गएको छैन। बडो राम्रो प्रसङ्ग आइरहेको छ।
नेपालका नदीनाला, नदीनालाबाट उत्पन्न भएका भगवानको स्वरूप काली गण्डकी, कृष्ण गण्डकी, श्वेत गण्डकी, नारायणी नदीका बारेमा कुरा भइरहेको छ।
जाँदाखेरि आउनुभयो उहाँ?
आउनुभएको छैन।
छैन,
हजुर, जोड्दा हुन्छ। हजुर,
त्यहाँ छैन। यो अब उहाँ नआउन्जेल मात्रै हो। हामीले सीताले धरतीसँग आफ्नो चाहिँ नि देह हजुरमा लीन गर्छु भनेको ठाउँ पनि हामीले त्यहीँ देवघाटमा पाउँछौँ। यो अनुपम छ के त्यो भनिन्छ त्यहाँ सीता हो, सीता गुफा।
सीता गुफा
अहिले पनि कतिपय अवस्थामा सीताले आफ्नो चाहिँ नि स्वरूपलाई घुम्नु भन्ने प्रचलन पनि छ के, किनभने त्यो एउटा पवित्र कृष्णा गण्डकीको नजिकमा आफूलाई समाहित गर्नुका पछाडिका कारणहरू पनि यही धरतीलाई सदैव उज्जवल बनाउने लक्ष्मीको स्वरूपमा रहने एउटा चाहिँ नि भनाइ छ। चक्रतीर्थ त्योभन्दा माथि तल त्यही सीता गुफा भन्दा केही अलिक तल जुन वशिष्ठले साधना गरेर ज्ञान प्राप्त गरेका वेदका ऋचाहरू प्राप्त गरेको स्थान पनि हामीले देख्न पाउँछौँ। त्यसैले देवघाट चाहिँ सामान्य खालको होइन। नेपालका तीर्थस्थलहरू कुनै पनि सामान्य खालको त छैनन्, किनभने अब हामी कर्मभूमि भनेर जसरी भारतवर्षलाई लिन्छौँ र त्यसमा पुण्यभूमिका रूपमा जो नेपाललाई लिन्छौँ, त्यसै यो पुण्यभूमि त भएको होइन। र यसको पुण्यको जुन महत्त्व बढाउने काममा देवघाटको धेरै ठुलो महत्त्व छ। यही देवघाटको महत्त्व आज हामी सुन्दै थियौँ। थोरै समय बाँकी रहँदाखेरि नेटले अलिक साथ दिएन, लभकुमार सरका कुराहरू हामीले सुन्न पाएनौँ। लवकुश रहेको पनि त्यहाँबाट नजिकै छ भन्ने गरिएको छ। अब त्यहाँ चाहिँ पुग्न पाइएको छैन लवकुश आश्रम। लवकुशले चाहिँ नि पढेको ठाउँ, लवकुश बनेको ठाउँ, रामायण आर्जन गरेको ठाउँ पनि त्यहाँ नजिकै छ भनेर हामीले जुन सुनेका छौँ, जहाँ चाहिँ अब त्यो रामायणको चर्चा आउँछ, त्यो चाहिँ हामीले त्यहाँ पनि हामी पुग्नुपर्ने हो, पुग्न सकिएको छैन। सम्भवतः भक्तिनारायण गुरु त्यहाँ पुग्नु भएको होला। पुग्नु भएको छ गुरु?
म पनि पुगेको छैन। म त झन् अन्ध हो, भित्र पसेर भित्र आफैलाई भेटेको छैन, अन्त कता भाग्ने भन्दै बस्दै गरेको।
ए यो
तर जान र
काहीँ काहीँ पुगेपछि अरे कि
यसरी हामी जम्मा भएपछि एक दिन न एक दिन हामी जान्छौँ भनेर अलि मन चाहिँ अहिले चाहिँ आहा यसो घुम्न पाए हुन्थ्यो भने जस्तो जस्तो भइरहेछ।
हजुर।
कस्तो हुन्छ
ए होइन, यी हाम्रा तीर्थस्थलको महिमा सुन्दाखेरि पढ्दाखेरि आउने जुन आनन्द छ, त्यो आनन्दभित्र त्यो आध्यात्मिक चेत पनि त्यहाँ छ नि त।
छ
त्यहाँ पुग्दाखेरि त्यो ऊर्जा चाहिँ लिन पाइन्थ्यो कि भन्ने।
होइन, केही न केही एक दिन दुई दिन त्यहाँ बसेर।
त्यहाँभित्रको वशिष्ठ गुफामा गएर प्रवेश गरिसकेपछि आउने आनन्द कति मिठो छ,
हजुर
साह्रै मिठो छ। त्यहाँ वशिष्ठ गुफा हो।
अब
आउनुभयो अब गुरु?
छैन छैन
छैन, उहाँको नेट नै गएको क्या। वशिष्ठ गुफामा को को पुग्नु भयो? हाम्रो तुलसी गुरु पुग्नुभयो होला।
छैन, त्यही देवघाट अब
ए
अब जानु
सरसर्ती एक दुई पटक पुगेको, अरू त त्यहाँ।
सन्तोष गुरु पुग्नुभयो कि देवघाट बस्नुभने मान्छे?
छैन प्रभु, म पनि देवघाट चाहिँ पुगेको छु, तर अब यसरी त्यहाँको भर्खर अब थाहा पाइँदैछ, बुझिँदैछ होइन। प्रबल इच्छा चाहिँ छ।
अब त्यहाँ गजेन्द्र मोक्ष धाम पनि त्यहीँ नजिकै भएको कुरा थाहा पाइयो होइन।
देवघाट पुगेर कति बसियो नि त एक दुई दिन।
हामी योजनाबद्ध तरिकाले जान्छौँ। लव कुमारज्यूलाई पनि आग्रह गरेर त्यहाँको महिमा पनि उहाँले राम्रो भन्नुहुन्छ। अब हाम्रो समय आजलाई सकियो। शान्तिपाठ सन्तोष गुरु।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः।